नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्ने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदसँग राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कबीच अर्थ मन्त्रालयद्वारा जारी गरिएको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत दोस्रो संशोधन कार्यविधि 2076 प्रभावकारी कार्यान्वयन गर्दै युवा उद्यमशीलता र रोजगारीको प्रवर्धन गर्न देशमा सम्भावित कृषि तथा पशुपन्छी पालन, जडीबुटी, वन, पर्यटन लगायत विविध क्षेत्रहरूमा कर्जा प्रवाह गर्ने र युवाहरूको विदेश पलायनलाई स्वदेशमै स्वरोजगारीमा परिणत गर्न एक समारोहबीच साझेदारी पत्रमा हस्ताक्षर गरिएको छ। त्यससँग सम्बन्धित एक रिपोर्ट अबको यो प्रस्तुतिमा। नेपाल सरकार अर्थ मन्त्रालयद्वारा जारी गरिएको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि दोस्रो संशोधन 2076 को प्रभावकारी कार्यान्वयन गर्दै युवा उद्यमशीलता र स्वरोजगारको प्रवर्धन गर्ने सम्बन्धमा एक कार्यक्रमबीच साझेदारी पत्रमा हस्ताक्षर गरिएको छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदसँग नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। कृषि तथा पशुपन्छीजन्य क्षेत्रको व्यवसाय प्रवर्धन गरी उत्पादन एवं रोजगारी अभिवृद्धि गर्न शिक्षित बेरोजगार युवाहरूलाई मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्न विदेशबाट फर्केका युवाहरूले विदेशमा आर्जन गरेको सिप र दक्षतालाई उपयोग गरेर स्वरोजगार बनाउन अनि दलित, महिला, सीमान्तकृत समुदायका लागि उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययन लगायत विविध क्षेत्रहरूको लागि नेपाल सरकारबाट सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि दोस्रो संशोधन 2076 जारी गरिएको हो। विविध कारणले गर्दा स्वदेशमा स्वरोजगार र उद्यमी हुन नसकेका युवाहरूको लागि आवश्यक विविध शिक्षा, क्षमता अभिवृद्धि, कर्जाको सुरक्षा र उत्पादित वस्तुहरूको बजार जस्ता कुराहरूमा सरकारले जोड दिइरहेको बताउनुभयो।
पहिलो कुरो त विद्यालय शिक्षादेखि नै सिप विकास अनिवार्य पार्ट बनाउनुपर्छ शिक्षाको। सिप बिनाको शिक्षाले हामीलाई ज्ञान दिन्छ, तर रोजगारीमा लैजानलाई त्यसले सहयोग नपुर्याउन सक्छ। ज्ञान अथाह प्राप्त भए पनि रोजगारी पाइएन भने र आफ्नो पैतृक सम्पत्ति छैन भने ज्ञानले मात्रै पाल्दैन। त्यसो हुनाले यसमा तालिमका पनि आवश्यकता हुन्छन्, प्रशिक्षणका पनि आवश्यकता हुन्छन्, ओरिएन्टेसनका आवश्यकता हुन्छन्। र युवा परिषदले जुन काम गरिराखेको छ, मलाई लाग्छ त्यो एउटा पाटो हो जसले युवाहरूलाई सृजनशील हुने, उद्यमी हुने र राम्रो काम गर्नलाई आँट विकास गर्ने किसिमको वातावरण बनाउन सक्छ। पुँजी उपलब्ध गराउनको लागि यो एउटा स्किम जसमा सहुलियतपूर्ण कर्जा कार्यक्रम भनेर हामीले सुरु गर्यौँ। तर त्यो कर्जा लिने दिने दुईटैलाई जोखिम हुन सक्छ भनेर कर्जा दिने संस्थाहरूले निक्षेप तथा कर्जा संरक्षण कोष मार्फत कर्जाको सुरक्षण गराउन पाउने, त्यसको प्रिमियम पनि सरकारले तिर्दिने, लिनेले पनि आफ्नो व्यवसाय परियोजना आफ्नै पनि बिमा गर्न पाउने र त्यो पनि त्यही संस्था मार्फत हामीले सुरक्षा गरिदिने। भए जति सबै हामी गोरुबडै खेतीमा, भए जति सबै च्याउ खेतीमै, भए जति सबै सानो सानो चिया पसलै खोल्ने गऱ्यौँ भने आन्तरिक बजार रहँदैन। बाह्य बजारमा कुन चिज एक्सपोर्ट गर्न सकिन्छ त्यो बजारको खोजी गर्नुपर्ने हुन्छ। युवा उद्यमी साथीहरूले यो कुरा गरिरहँदाखेरि र सरकारले तपाईँहरूसँग सहकार्य गर्ने र यसमा युवा परिषदले पनि अलिकति थप काम गरोस्, हाम्रा निर्यात प्रवर्धनसँग जोडिएका संस्थाहरूसँग खास गरी साना मझौला व्यवसायीहरूले उत्पादन गरेका वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा कसरी सङ्कलन गरेर एकमुष्ट निर्यात गर्न सकिन्छ, त्यो गर्यो भने मात्रै दीर्घकालमा हाम्रो उत्पादनले बजार पाइराख्ने हुन्छ।
कुनै पनि युवाले स्वदेशमै उद्यम गरेर स्वरोजगार हुन चाहेर पनि आर्थिक समस्याले व्यवसाय गर्न आँट गर्न नसकेकाहरूलाई नेपाल सरकारले 5 देखि 6% ब्याज अनुदानमा ऋण प्रदान गर्ने कार्यक्रम रहेको अर्थमन्त्री खतिवडाको भनाइ छ।
कुनै व्यक्ति उद्यमी हुन चाहन्छ, उद्यम गर्न चाहन्छ, स्वरोजगार हुन चाहन्छ र उसले ब्याङ्कबाट लिएर कुनै ऋण लिएर काम गर्न चाहन्छ, तर ब्याङ्कको ऋण अत्याधिक भएको कारणले उसले व्यवसाय गर्ने आँट गर्न सकेन भने हामी 5% देखि 6% सम्मको ब्याज अनुदान दिन्छौँ। प्रचलित ब्याज दरमा त्यति कममा तपाईँले पाउनुहुन्छ भनेर नेपाल सरकारले अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गरेर अघि बढाएको यो कार्यक्रम हो।
निक्षेपबाट सङ्कलन भएको रकमबाट नै कर्जा प्रवाह गर्ने भएकोले ब्याङ्कले प्रक्रिया पुर्याउनु पर्ने त हुन्छ नै, तर प्रक्रिया पुगेर पनि ब्याङ्कले ऋण दिन आनाकानी गरेमा अर्थ मन्त्रालयबाट एक्सन हुने कुरा मन्त्री खतिवडाले बताउनुभयो।
निक्षेपबाट सङ्कलन भएको पैसा ब्याङ्कले जसरी पनि उठाउँछ, त्यो उठाउनु पर्ने कारणले गर्दा ब्याङ्कले केही प्रक्रियाहरू पुरा गर्न माग्छ, त्यसमा बिना हिचकिचाहट तपाईँहरूले त्यो दिनुपर्छ। त्यति गरेर पनि ब्याङ्कले चाहिँ अलिकति दायाँ बायाँ गर्नुभयो, यो सानो ग्राहक यसलाई भेट्न जरुरी छैन भन्नुभयो भने हामीसँग हटलाइनका पनि व्यवस्था हुन्छन्। तपाईँहरू सोझै कम्प्लेन गर्नुहोस् र अर्थमन्त्रीको इमेलमा लेखेर पठाउनु होला। कतिले लेखेर पठाउनु भएको छ र मैले फलोअप पनि गरेको छु। अर्थमन्त्रीको अफिसियल इमेलमा लेखेर पठाउनु होला, मैले सबै कागजात पुरा गरेँ तर पनि मैले ऋण पाइनँ भन्नुभयो भने त्यसमाथि एक्सन हुन्छ अर्थ मन्त्रालयबाट।
त्यसैगरी उक्त कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाले उक्त सम्झौता एउटा कोसे ढुङ्गाको रूपमा रहेको र त्यसको प्रभावकारी कार्यान्वयनका लागि युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट पूर्ण रूपमा सहयोग रहने कुरा व्यक्त गर्नुभयो।
यो राम्रो समझदारी भएको छ। अब बल्ल त सुरु भएको छ, it is just the beginning. अब हामी यसलाई अझ चाहिँ परिपूर्ण गर्दै अझ यसलाई राम्रो बनाउँदै जान सक्नेछौँ र धेरै युवाहरूलाई आफ्नै गाउँ ठाउँमै बसेर काम गर्न सक्ने, श्रम गर्न सक्ने र त्यसलाई बजारीकरण गरेर अगाडि बढ्न सक्ने वातावरण बन्नेछ। यो सबै समझदारी भएका पक्षहरूमा पनि धेरै त मैले ब्याङ्कै चाहिँ बढी चाहिँ यसमा भूमिका देख्दछु। यहाँ जसरी सहरी क्षेत्रमा तराईमा सजिलो छ, ग्रामीण क्षेत्रमा त्यति सजिलो पनि छैन, तर हामीले नगरिकन हामीसँग उपाय पनि छैन। यो उपायको लागि यो आजको समझदारी कोसे ढुङ्गा हुन्छ।
त्यसैगरी विगतको समयलाई हेर्दा अहिलेको समयमा युवाहरूको विदेश पलायनको दर निकै घटेको कुरा बताउँदै आगामी दिनमा खाडी मुलुकमा जाने युवाहरूको सङ्ख्या शून्यमा झार्ने अभियान नै सहुलियतपूर्ण कर्जाको रहेको भनाई राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलको रहेको छ।
5 वर्ष अगाडि नेपालबाट विदेशमा जाने युवाहरूको सङ्ख्या 5,38,000को रेसियोमा थियो। जति बेला नेपाल सरकारले युवा नीति र युथ भिजन 2025 जारी गरिरहेको थियो। राजनीतिक परिवर्तन र यो सङ्क्रमणको अन्त्य, राजनीतिक सङ्क्रमणको अन्त्य र स्थायी सरकारको आशाले होस् या त यसले अगाडि सारेका कार्यक्रमहरूको प्रभावमा होस् या त आज नेपालप्रति विदेशबाट फर्किने एउटा माहौल खडा गर्ने जुन खालको परिस्थिति बनिरहेको छ त्यसका कारणले होस् र युवा परिषदले गरेको मोमेन्ट र हामी सबैका योगदानका विभिन्न चाहिँ आयामका कारणले किन नहोस्, त्यो सङ्ख्या आज 3,23,000मा झरेको छ। 2,15,000ले त नेपाल बस्ने मन बनाइसकेका छन्। अब हामीसँगको एउटा ठुलो दायित्व, अरू धेरै मान्छेहरू आफै केही गर्न सक्षम छन्, तर जुन गल्फ कन्ट्रीमा बाध्यतावश घर छोडेर, परिवार छोडेर, देश छोडेर जानेहरूको सङ्ख्यालाई जिरो बनाउने अभियान हो यो।
कार्यविधि कार्यान्वयनमा सहजीकरण प्रदान गर्ने उद्देश्यका साथ थप कर्जा योजनाहरू लिएर नयाँ कार्यविधि सार्वजनिक भएको हुँदा कसैले पनि असहजता महसुस गर्नुपर्ने अवस्था नरहेको भनाई उपाध्यक्ष ढुङ्गेलको रहेको छ।
यो अर्थ मन्त्रालयद्वारा सहुलियतपूर्ण कर्जाको परियोजना सार्वजनिक भयो, निर्णय भयो। तर यो निर्णय कार्यान्वयन गर्ने कुराको सिलसिलामा त्यो त्यसमा केही ऐनमा केही कुरा सरकारवालाका कुराहरू व्यवस्थित भइसकेका थिएनन्। त्यो व्यवस्थित गराउनका लागि सबै सरोकारहरूका छलफल, बहस, अन्तर्क्रिया गरेर हामीले सुझाव कार्यदल बनायौँ र त्यसको सुझाव पनि दियौँ। अरू क्षेत्रबाट पनि सुझावहरू आए, गुनासो सुन्ने ठाउँबाट पनि धेरै सुझावहरू आए र त्यो सुझावलाई सहज स्वीकार गरेर आज ती सबै बेरियरहरूलाई खुल्ला गर्ने गरी अर्को 7वटामा दुईटा लोनका प्रकृतिहरू थप्ने गरी एउटा कपडामा र अर्को सिटिभिटीबाट तालिम दिएका युवाहरूका निमित्त पनि सहज बनाउने गरी जुन 9 किसिमका कर्जा परियोजनाको बनेर आजको नयाँ ऐन के नयाँ कार्यविधि सार्वजनिक भइसकेको छ। मलाई लाग्छ अब कसैले पनि असहजता महसुस गर्नुपर्ने अवस्था छैन।
युवा परिषद युवाहरूको संस्था भएकोले युवाहरूका पक्षमा उभिएर जनताको लगानी कुनै पनि हालतमा फिर्ता गर्नुपर्छ भन्ने काउन्सिलिङको लागि महत्त्वपूर्ण कार्यक्रमको रूपमा उक्त कार्यक्रम रहेको उपाध्यक्ष ढुङ्गेलको भनाइ छ।
युवाहरूको संस्था, युवाहरूलाई लोन तिर्नुपर्छ, यो सहुलियतपूर्ण कर्जा हो, राज्यले यो सहयोग दिन्छ, यो बैङ्कहरूको पैसा हो, यो पब्लिकको पैसा हो, यो पिपुलको पैसा हो, यो पैसा तपाईँका लगानी भएको छ, तपाईँले मिना आउने पैसा होइन, यो तपाईँले फिर्ता गर्नुपर्छ र तपाईँको अनेस्टीसँगै तपाईँले फेरि पनि थप चाहिएका लोन र तपाईँलाई चाहिने अरू धेरै बिजनेसको एक्सप्लान गर्नको लागि चाहिने लोन प्राप्त गर्नुहुन्छ भनेर काउन्सिलिङको तपाईँको सारथी बन्ने सङ्कल्पका साथ आज यो साइनिङ सेरेमनीको आयोजना गरिएको छ।
अर्गानिक खेतीको तालिम लगायत बजारको समेत सम्पूर्ण जिम्मा लिएर कृषकहरूले अर्गानिक उत्पादनतिर जोड दिएर ढुक्क भएर आफ्नो उत्पादन थाल्न कृषकहरूलाई एनएमबी ब्याङ्कका अध्यक्ष पवन गोल्यानको भनाइरहेको छ।
ब्याङ्कहरूले लोन दिने भयो। तेस्रो कुरा हो बजारको, सबभन्दा जरुरी कुरा तेस्रो चाहिँ बजारको पनि हो। त्यसको लागि हामीले चाहिँ एउटा माटो ब्रान्ड चाहिँ को सुरुवात गरेका छौँ। त्यसमा किसानले पाउनुपर्ने मोल, राम्रो मोलमा चाहिँ हामी सबै उत्पादन जुन अर्ग्यानिक उत्पादन हुन्छ त्यो चाहिँ हामी किनिदिन्छौँ र त्यसको बजारीकरण हामी गर्छौँ। त्यसैले ढुक्क भएर चाहिँ उत्पादन गर्दा हुन्छ। हामीसँग सम्पर्क गर्नुहोस्, हामीले तपाईँहरूलाई सहयोग गर्छौँ।
त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्कले 7वटा प्रदेशका 77वटै जिल्लाहरूबाट विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर सेवा प्रदान गरिरहेको भनाई राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठको रहेको छ।
जुन अहिले हामीले गरिरहेको जुन सहुलियतपूर्ण कर्जाहरूको कुराहरू छन्, यस कुरामा हामीले युवा परिषद लगायत हामीले पनि धेरैवटा सङ्घ संस्थाहरू जस्तो घरेलु साना घरेलु उद्योग महासङ्घ, त्यस्तै एफआर इन्टरनेसनल र महिला उद्यमी सञ्जालहरू लगायतका धेरै संस्थाहरूसँग सहकार्य देशव्यापी रूपमा लगिरहेका छौँ। आजको दिनमा राष्ट्रिय वाणिज्य ब्याङ्कले हाम्रो 7 प्रदेशको 77 जिल्लामा रहेको 238वटै शाखाबाट यो कर्जाहरू प्रवाह गरिरहेको छ।
युवाहरूलाई उद्यमशीलता प्रदान गर्न कर्जा प्रवाहको लागि सदैव तयार रहेको भनाई नेपाल ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर अधिकारीको छ।
युवाहरूलाई उद्यमशील बनाउने प्रक्रियामा यो आजको जुन एउटा कार्यक्रम छ, समझदारी पत्रको जुन समझदारीमा सिग्नेचर गर्ने कार्यक्रम छ, यसले चाहिँ एउटा ठुलो महत्त्व राख्नेछ जस्तो लाग्छ। त्यस हिसाबले गर्दाखेरि हामी हिजो पनि प्रतिबद्ध थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ। हामी हाम्रो तर्फबाट पूर्णतया कार्यान्वयनको चरणमा लिएर जानेछौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु।
त्यसैगरी विगतमा पनि विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न कामहरू गर्दै आएकोले सहुलियतपूर्ण कर्जाका विषयमा कृषि विकास ब्याङ्क अग्रणीय स्थानमा आउने भनाई कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायको छ।
काम गरिरहेको छौँ। परिणाम समयले देखाउँछ र आज यो पनि त्यही एउटा अभियान हो र यो अभियानले निश्चित पनि देशभरिमा सातै प्रदेशमा पनि यसले एउटा ऊर्जा दिन्छ र उत्साह दिन्छ। र म आज यो समझदारी पत्रमा मैले पनि सही गरेको छु र म वचनबद्ध छु। यो कार्यक्रम सफल गर्नेमा कृषि विकासमा अग्रणी स्थानमा आउँछ।
नेपालमा सम्भावित विभिन्न क्षेत्रहरूमा विगतमा पनि काम गरिरहेको हुँदा अझै पनि नयाँ ढङ्गबाट अगाडि बढ्ने भनाई एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीको छ।
अलिकति फरक धारमा चाहिँ एउटा भ्यालुज बेस्ड ब्याङ्किङको अवधारणा लिएर नेपालको जुन अहिले विभिन्न किसिमको अपर्च्युनिटिजहरू छ, अपार सम्भावना नेपालमा अहिले हामी देखिरहेछौँ, त्यो सम्भावनाहरूलाई चाहिँ कसरी एउटा कमर्सियल ब्याङ्कले पनि अलिक फरक धारमा चाहिँ अगाडि बढेर काम गर्न सक्छ भन्ने किसिमको अवधारणा लिएर हामी नेपालको रियल इकोनोमीमा काम गर्न अगाडि बढिरहेछौँ, कृषि क्षेत्रमा काम गर्न खोजिरहेछौँ।
यो ऊर्जा क्षेत्रमा काम गर्न खोजिरहेछौँ, एक्सपोर्ट रिप्लेसमेन्टमा काम गर्न खोजिरहेछौँ, एडुकेसनमा, टुरिज्ममा काम गरिरहेछौँ। यो मेन फोकस लिएर हामी अलिकति यो मेन स्ट्रिम ब्याङ्किङभन्दा फरक किसिमले अगाडि बढिरहेका छौँ र यसै सन्दर्भमा करिब करिब हामीले 6-7 महिना अगाडि युवा परिषदसँग एउटा नेपालकै पहिलो ब्याङ्क भएर हामीले रिटर्निङ माइग्रेन्टहरूको लागि चाहिँ लोन दिने कार्यक्रम लिएर आयौँ।
वास्तवमा सहुलियतपूर्ण कर्जा कार्यक्रम निकै प्रभावकारी कार्यक्रम भएकोले स्वदेशमै उद्यमशीलताका क्षेत्रमा कार्य गर्न र स्वरोजगार भएर बस्ने सोचमा रहेका युवाहरूले नजिकै रहेका ती चारवटा ब्याङ्कका शाखाहरूमा उद्यमशीलता बढाउन सम्पर्क गरेर आफ्नो लाभ लिन सकिन्छ। गर्ने हो भने नेपालमै पनि कृषि व्यवसायबाट राम्रो गर्न सकिन्छ। त्यसको एक ज्वलन्त उदाहरण हुन् रमेश राज गिरी। नागार्जुन नगरपालिका 8मा कृषि व्यवसाय गरिरहेका रमेश राज विगतमा 7 वर्ष दक्षिण कोरियाबाट फर्किएका युवा हुन्। उनी विगतमा 2 रोपनी जग्गा भाडामा लिएर कृषि व्यवसाय सुरु गरे र अहिले 10 रोपनी जग्गा, त्यो पनि आफ्नै जग्गा, त्यसमा कृषि व्यवसाय सुरु गरिरहेका छन् अनि 5 जना पारिवारिक रूपमै आश्रित बनाएर रोजगारी समेत प्रदान गराइरहेका छन्। उनको कृषि व्यवसायको सफलताको कथासँग सम्बन्धित एक रिपोर्ट। कृषि प्रधान देश नेपालमा कृषि क्षेत्रबाट अथाह सम्भावनाहरू रहेका छन्। परम्परागत कृषि प्रणालीको कारणले भने कृषि क्षेत्रमा उल्लेख्य उपलब्धि हुन सकिरहेको छैन। तर पछिल्लो समय यता भने आधुनिक बिउ बिजन र कृषि प्रविधिको प्रयोग गरी कृषि क्षेत्रबाट पनि राम्रो आय आर्जन गरिरहेको अवस्था छ। त्यस्तै मध्येका एकजना व्यक्ति हुन् नागार्जुन नगरपालिका 8 का रमेश राज गिरी। उनी अहिले धनियाँ, साग, काँक्रो, काउली सँगै टमाटरको राम्रो खेती गरिरहेका छन्। सुरुवातीमा 2 रोपनी जग्गाबाट सुरु गरेका उनी अहिले भने 10 रोपनी जग्गा 18,000 प्रति रोपनी भाडामा लिएर व्यवसाय गरिरहेका छन्।
अहिले काँक्रो, फर्सी, गोडमेला, धनियाँ, सागहरू हल्का लगाएर काउली यस्तो लगाइरहेको छ। यो सुरुमा चाहिँ 2 रोपनी जति गरेको थिएँ 1-2 वर्ष, अहिले चाहिँ 3 वर्ष जति भयो 10 रोपनीमा गरेको। भाडा रोपनीको 17-18 हजार जति पर्छ यहाँको।
एकल रूपमा फार्म सञ्चालन गरेका गिरी अहिले अन्य 5 जना व्यक्तिहरूको रोजगारको माध्यम बनेका छन् भने जसमध्येमा 2वटा परिवारको भने आवासीय माध्यम बनेका छन्।
5 जनाले रोजगारी दिइरहेछ। अरू काम गर्ने चाहिँ बाहिरकै मान्छेहरू लगाइरहेछ। 2 जना चाहिँ यहीँ बस्नुहुन्छ एक जोडी, उहाँलाई खाना बस्न सब व्यवस्था गर्दैछ, बिहानदेखि नै गर्नुहुन्छ। अरू 3 जना चाहिँ 10-5 को ड्युटी रहेछ।
विगतमा सामान्य व्यवसायबाट सुरु गरी हाल 10 रोपनी जग्गामा 11-12 लाखसम्मको लगानी लागेको त्यस फार्मबाट राम्रो बजार पाएमा 30 लाखसम्म आम्दानी गर्न सकिने बताउँछन् रमेश गिरी।
यो अरूको भन्दा बढी खर्च हुन्छ कि मेरोमा चाहिँ पुरा सफा बनाउनु पर्छ फर्म। यसमा खर्च लगभग एक वर्षमा 11-12 लाख रुपियाँ खर्चै हुन्छ। यो कृषिमा सम्पत्ति त राम्रो आयो भने, आम्दानी भयो भने त 20-25 लाख 30 लाखसम्मको आउँछ नि, आम्दानी हुन्छ राम्रो मार्केट पायो भने।
विगतमा 7 वर्ष दक्षिण कोरियामा काम गरी फर्केका गिरी स्वदेशमा परिवारको साथ 50,000 कमाउनु विदेशमा 1 लाख कमाउनु भन्दा ठुलो हो र भन्छन्, विगतमा अरूलाई रोजगारी दिने ठुलो उद्देश्य थियो, त्यस अनुरूप काम गरिरहेको छु।
विदेशमा गएर युवा आफ्नो युवा अवस्था बिताउनुभन्दा स्वदेशमै बिताउनु राम्रो नि, आफ्नो परिवारको बिचमा बसेर होइन। अब यहाँ के गरी 50,000 महिनामा जोगाउनु सक्यो भने नि विदेशमा गएर 1 लाख कमा जस्तो भन्दा बढी हुन्छ नि। 50,000 जोग्यो भने नि आफ्नो घर परिवारसँगै बसेर त्यो 50,000 जोगाउनु पनि राम्रो। त्यसैको लागि म नि लाइपरेर आफू विदेशमा जानुभन्दा यहाँ अलिकति काम सिकेर अरूलाई 4-5 जनालाई रोजगारी दिनु चाहिँ मेरो ठुलो उद्देश्य हो र म चाहिँ यहाँ लाइपरेँ।
र अझ गाई फार्म समेत सञ्चालन गर्ने सोच बनाएका छन्। कुनै पनि व्यक्तिमा काम गर्ने जोस जाँगर हुनुको साथै कृषि सम्बन्धी ज्ञान हुँदा कृषि व्यवसाय गर्दा लगानी डुब्दैन। त्यसका साथै सुक्खा ठाउँहरूमा सरकारले सिँचाइको व्यवस्था गरिदिन पनि उनी आग्रह गर्दछन्।
पहिला आफूलाई जाँगर हुनु पऱ्यो कि काम गर्छु भन्ने होइन। सिप केही आफूलाई ज्ञान लिएर कृषि सम्बन्धी 1-2 महिना 1 वर्ष जति ज्ञान लिनु पऱ्यो, त्यसको सम्बन्धी आफू कुन काम गर्ने हो, के व्यवसाय गर्ने हो होइन, ज्ञान लिएर अनि त्यसको आर्थिक त आफूले जग्गाहरू उपलब्ध गराएर आफूलाई कुन ठाउँमा कुन कृषि गर्नलाई पनि जग्गा कुन ठाउँमा राम्रो हुन्छ, उपयुक्त हुन्छ त्यो हेर्नु पर्यो पहिला, होइन? कुनै सिम ठाउँ, पानी नहुने ठाउँ यस्तो हेर्नु भएन। पहिला त्यो ठाउँ वातावरण बुझेर अनिखेर आफूले लगानी गर्ने हो। त्यो कृषि पहिला जग्गा हेऱ्यो, सब व्यवस्थित ठिक छ भनेपछि अनिखेर लगानी गर्नुपर्छ। तिमीहरूले त्यत्तिकै लगानी गरेर भने फसिन्छ। अब यहाँ सरकारले हेरिदिने र सिँचाइको व्यवस्था गरिदिने हो भने चाहिँ धेरै राम्रो छ नि।
कुनै पनि व्यक्तिले यदि कृषि व्यवसायमा काम गर्न चाहे सामान्यदेखि सुरु गरी बिस्तारै बढाउँदै जान आग्रह गर्दै आफ्नो पक्षबाट गर्न सकिने सम्पूर्ण सहयोग गर्न रमेश सदैव तयार रहेको बताउँछन्।
सरकारले लोन त त्यतिकै त दिँदैन, होइन? आफूसँग पुँजी छ भने नै सरकारले दिने हो। पुँजी राखेपछि नै सरकारले कृषि लोन त हामीलाई एउटा कृषिको फर्मको भरमा त लोन दिएको छैन, हाम्रो सम्पत्ति हेरेर नि दिन्छ लोन, होइन? विदेशमा भए ल एउटा कार्डको आइडी कार्डको भरमा लोन दिन्छ, यसले गर्न सक्छ भन्ने हिसाबले। अब यसो सरकारले अब आफ्नो पुँजी छ भने दिन्छ, नत्र भने आफ्नै ऋण खोजेर लगानी गर्नु पर्यो। थोरैमा लगानी गर्ने, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप बढाउँदै जाने भयो भने राम्रो हुन्छ। यसलाई हामीले अब सहयोग गर्यो भने हामीले कृषि गोडमेलामा के चाहिन्छ, कुन चाहिन्छ त्यो सबै हामी सहयोग गरिदिन्छ।
टमाटर खेतीको लागि 20 देखि 30 डिग्री सेल्सियससम्मको तापक्रम उपयुक्त हुने भएकोले सिँचाइको सुविधा भएका स्थानहरूमा टमाटर खेती गर्न सकिन्छ।
सिँचाइ छ त्यहाँ, अब त्यहाँको टेम्परेचर हेरेर गोडमेलालाई त अलि तातै ठाउँ चाहियो नि, ठिक्क 30 डिग्रीसम्म हुनु पर्यो होइन। 20 देखि 30 डिग्री बिच भएको ठाउँमा गोडमेलालाई खेती गर्न सकिन्छ। सिँचाइ जहाँ राम्रो छ त्यहाँ चाहिँ गोडमेला खेती गर्न सकिन्छ।
त्यसै गरी विदेशबाट आयातित तरकारीहरू रोकी स्वदेशी उत्पादनलाई उचित मूल्य निर्धारण गरिदिन सरकारलाई रमेश गिरी आग्रह गर्दछन्।
गोडमेला नेपालमा उत्पादन भइरहेछ पनि इन्डियाबाट छिराउँछ नि त, त्यो रोक्नु सक्नु पर्यो सरकारले, होइन? नेपालमै छ भने किन विदेश बाहिरबाट ल्याउने? अब नेपालमा हुँदा हुँदै बाहिरको सामान विदेश त यहाँको कृषक त मरिहाल्यो। त्यो चाहिँ हुन दिनु भएन, सरकारले हेर्नु पर्ने ध्यान मेन पोइन्ट भने त्यो हो।
आम व्यक्तिहरू व्यवसाय गर्दा विभिन्न समस्याहरू भोगी घाटा बेहोर्नु परेको कारण विदेशिने गरेकोले त्यो जनशक्ति स्वदेशमा फर्किने वातावरण सिर्जना गर्नु जरुरी रहेको छ।
एक वर्ष गर्छ पुरा लसमा जान्छ नि त, घाटामा जान्छ, अनि उसले छोडिदिन्छ कि सरकारले यहाँ गरेर केही हुँदैन भने उनीहरूको मनसाय नै त्यस्तो भइसकेको छ। अब उहाँ विदेशमा गएर 1 लाख कमायो भने नि 20,000 खर्च भने 80,000 जोइन्छ, मेरो परिवार पाल्न सकिन्छ भन्ने उनीहरूको मानसिकता बसिसकेको छ। त्यस भएर उनीहरू विदेश लागिरहेछन्। त्यो मानसिकता हामीले फर्काउन सक्नु पर्यो। केही व्यवसाय दिएर, केही कार्डमा सहुलियत लोन दिएर, धितो नभए पनि लोन दिन सक्नु पर्यो नि, 2-4 लाख रुपियाँ भयो नि। त्यो चाहिँ सरकारले त्यस्तो वातावरण बनाइदिनु पर्यो।
विदेशबाट फर्केका युवाहरूलाई स्वदेशमै आफूसँगै अन्य केही व्यक्तिहरूलाई रोजगारी दिई देशको बेरोजगारी तन्त्रको समस्या न्यूनीकरणमा सहजीकरण प्रदान गर्न आग्रह गर्दछन्।
व्यवसाय गरेर 2-4 जनालाई काम दिनुभयो भने भोलि यी युवाहरू त फेरि विदेश जान परेन नि त। यहीँ हामीले काम दियौँ भने विदेश जान परेन। त्यस कारण सबैजना विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो के आग्रह छ भने तपाईँहरू आएर एक फेर गएर आइसकेपछि फेरि जाने मस्तिष्कता नबनाउनु, किनभने यहाँ भएको युवाहरूलाई हामीले यहीँ राख्नु पर्यो अबसम्म। त्यस भएर आफूले सानो काम गरेर दुईजनालाई हामीले समाउन सक्यौँ भने, उनीहरूको परिवार पालिदिन सक्यौँ भने पनि अरू युवाहरू त जानलाई विदेश जानबाट पनि त यहीँ 20-25 हजार, 10,000, 15,000 कमाउन सकिन्छ परिवार पालेर भनेपछि उनीहरू पनि विदेश त जाँदैन।
वास्तवमै 30,000 पैसा कमाउन खाडी जानुभन्दा स्वदेशमै कृषि फर्ममा काम गर्दा पैसासँगै सिप सिकी पछि गएर आफैले व्यवसाय सञ्चालन गर्न सकिन्छ।
20-30 हजार कमाउन खाडी मुलुक जानुभन्दा त 20-30 हजार होइन 50,000सम्म नि खाडी मुलुकमा जानु काम छैन। यहाँ आफ्नो परिवारमा बसेर 20,000, 30,000, 25,000 त मजाले कमाउँछ नि। भोलि 1-2 महिना एक वर्ष सिकेपछि भोलि उसैले सानो 1 रोपनी जग्गा लिएर भोलि त्यही एक वर्ष कमाएको पैसा त्यसमा लगानी गरेर 2 रोपनीमा गऱ्यो भने उसले महिनाको आफै 50-60 हजार कमाउँदैन। भोलि उसले एकजना फेरि काम गर्ने राख्नु पर्यो, उसले फेरि एकजना काम गर्ने राखेपछि अलिकति देशमा अलिकति भार पनि कम भयो बेरोजगारीको, होइन? त्यसरी जान सकिन्छ। अरूभन्दा नि यो सबैले काम सिकेपछि यो फर्मबाट काम सिकेर जाने 2-3 जनाले काम आफैले 1-2 रोपनी लिएर नि गरेका छन्।
व्यवसाय गर्दा घाटा नहुने भए तापनि सरदर 1 किलो टमाटर उत्पादन गर्नका लागि 15 देखि 18 रुपियाँसम्म खर्च हुने गर्दछ। तर बिचौलिया तन्त्रले किसानहरू निकै मारमा परिरहेका छन्, जसको समाधानको लागि उचित मूल्यका साथै बजारको व्यवस्थापन भने प्रमुख कुरा रहन्छ।
बजारको समयमा यहाँ अब बिचौलिया भन्छ नि, डाइरेक्ट व्यापारीले उपभोक्ताले पाउँदैनन्। यहाँबाट 3-4 जनाको मार्फतमा उनीहरूले युज गर्ने हो। अब यहाँ हामीसँग 15 रुपियाँमा खरिद गरे पनि उपभोक्ताले उपभोग गर्ने मूल्य भन्दा त 50देखि उपरै माथि नै हुन्छ। त्यही भएर सरकारलाई भनेपछि हामी सिधै यहाँ आएर सरकारले निर्धारित मूल्य तोकेर दियो भने खाने उपभोग गर्ने मान्छेलाई नि मार परेन, कृषक नि मार परेन। अब यो बिचको मान्छेले मात्र खाइरहेछ नि त अहिले, जुन अब ब्रोकर भन्ने कि दलाल भन्ने, त्यो चाहिँ हाम्रो कटौती हुनु पर्यो भन्ने हाम्रो माग हो। औषधि मोल खाद सब हिसाब गर्दाखेरि 1 किलो गोडमेला उत्पादन गर्न 15 देखि 18 रुपियाँ लाग्ने हुन्छ। अब सरकारले गोडमेलाको मूल्य यति आयो यो ठाउँमा, यो एरियामा, अब त्यहाँबाट धुवानी अलिक बढी पर्छ भने त्यो एरियामा 10 रुपियाँ किलोमा बढी पर्ला, त्यसरी लानु पर्यो। सबभन्दा हाम्रो यो मार्केट चाहिँ एकदम खत्तमै छ।
वास्तवमै देशमा केही सम्भावना छैन भन्दै विदेशमा होमिने सोचमा रहेका युवाहरू र विदेशमा परिवारबाट टाढा बिरानो संसारमा 20-30 हजार पैसामा आफ्नो अमूल्य पसिना बगाइरहेका नेपाली दाजुभाइहरूका लागि भने रमेश राज गिरी एक गतिलो उदाहरणीय पात्र हुन्। तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर जुनसुकै बेला पनि हेर्न सकिन्छ। हवस् त दर्शकबिन, आजलाई भने युवा सरोकार कार्यक्रममा छुट्याएका विषयवस्तुहरू यति नै। अर्को साता नयाँ विषयवस्तुहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।